हेलो साथीहरू, सबैलाई सेवा नमस्कार। म दिपेन्द्र साम्पाङ राई तपाईँहरूको साथमा आइसकेको छु। रिसर्च मेथोलोजीकै नयाँ नयाँ टपिकहरूको बारेमा कुरा गर्दै चाहिँ हामी स्टार्ट गर्छौँ है त। र अनि यसमा भनेको चाहिँ नि कस्तो हो भने नि, जस्तै यो हाम्रो युनिट वाइज चाहिँ हामीले कुरा गर्दै चाहिँ जान्छौँ होइन, यो भित्रको सबै क्वेसनहरू त समावेश हुन्छ नै। अनि सुरुमा भनेको चाहिँ यो नयाँ क्वेसन चाहिँ यस्तो प्याटर्नको हुन्छ, च्यास्स हेरिहाल्नु होला। यो क्वेसनहरू पनि सबै इन्क्लुड हुने नै छ। र अर्को यो साथमा यो क्वेसनसँगै हामीले यो युनिट वाइज चाहिँ नयाँ सिलेबस अनुसार चाहिँ के के कुराहरू चाहिँ पढ्नुपर्ने त्यो सबै म डिटेलमा भन्छु है त। यो चाहिँ हामीले सबै पढ्नुपर्छ है त। अनि म चाहिँ फर्स्टमा के भन्न चाहन्छु भने नि, जति नै पढे पनि जे नै गरे पनि के हुन्छ भन्दाखेरि कलेजमा जुन सरहरूले पढाउनुहुन्छ होइन, तर तपाईँहरूले भन्ने कुरा चाहिँ आफूले नै सेल्फ गर्नुपर्ने हुन्छ है त। थोरै एउटा मोटिभेसन जस्तो है यो कुरा चाहिँ माइन्ड नगर्नु होला। कस्तो भने जस्तै टिचर भनेको चाहिँ कस्तो भने नि, जस्तै teacher can open the door हो क्या, but you must enter it yourself हो क्या। अनि जुन तपाईँले टिचरले भनेको कुरा भनेको एउटा जुन बाटो देखाउने मात्रै काम गर्नुहुन्छ, एउटा ढोका खोलिदिनुहुन्छ, तिमी जाने भनेको तिमीले गर्ने भनेको त्यो भित्र छिर्ने या नछिर्ने भन्ने कुरा त त्यो तिमीमै डिपेन्ड हुन्छ। त्यसको मतलब चाहिँ फेरि छिर्ने चाहिँ दायाँ बायाँको कुरै छैन है फेरि, त्यो चाहिँ कता छिर्ने यता पार्टीमा छिर्ने त्यो कुरा होइन कि तपाईँको जुन यो रिसर्च पर्पोजतिर चाहिँ छिर्ने कुरा है त। तपाईँ अब सरले यसरी यसरी यो यो तरिकाले यो यो प्याटर्नले गर है भाइ रिसर्च चाहिँ भन्दै भन्नुहुन्छ। अनि त्यस पछाडि के हुन्छ भने यो तरिकाले पढ है भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा जुन आइडियाहरू चाहिँ दिनुहुन्छ, त्यो अनुसार हामीले फलो गरेर चाहिँ गयो भने चाहिँ यो रिसर्च गर्नु चाहिँ रिसर्च यो सब्जेक्ट चाहिँ पढ्नु चाहिँ गाह्रो छैन है त। अरू कम्पेरिटिभली यो जुन हाम्रो सेभेन सेम मध्येको सबभन्दा अलिक सजिलो सब्जेक्टमा चाहिँ रिसर्च पर्छ है, रिसर्च मेथोडोलोजी होइन। अनि यसमा भनेको थ्योरी पार्टहरू छ। फेरि के हुन्छ त भन्दाखेरि अलिकति पढेन भने चाहिँ सजिलो छ भन्दैमा पढेन भने चाहिँ फेरि के हुन्छ भने त्यहाँनिर चाहिँ स्यान्डविच होइदिन्छ है, एउटाको एन्सर अर्कोतिर स्यान्डविच भएर जाइन्छ, किनकि त्यो कन्सेप्ट क्लियर भएको हुँदैन। जस्तै एक दुईवटा त्यसमा भने चाहिँ लाइन बाई लाइन पढेर चाहिँ डिटेलमा लेख्नु थाल्यो भने चाहिँ ठ्याक्क क्लियर हुँदै जान्छ है त। क्वेसनहरू यस्तो छ होइन, क्वेसन त एकदमै मिठो बनाएछन्, यसमा सबै कभर भएको क्या यो सिलेबस अनुसार है। यस्तो मजाले बनाउनु भएको छ नि यो युनिभर्सिटीले क्वेसन है, ट्याक्क सबै कुराहरू इन्क्लुड भएको छ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो रिसर्चको बारेमा चाहिँ डिटेल कुरा गर्छौँ। र फर्स्टमा भनेको मैले यो रिसर्चकै टाइपहरूको बारेमा कुरा गर्छु है त। रिसर्चको टाइपहरू भनेको अब तपाईँहरूले पहिला बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो जुन त्यो पर्पोजको आधारमा थियो नि त, बाई पर्पोजको आधारमा भनेको चाहिँ यो बेसिक र प्योर, अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि एकाडेमिक रिसर्चको बारेमा होइन। अनि अर्को भनेको एप्लाइड रिसर्च भनेको चाहिँ जस्तै हाम्रो जुन कन्ट्र्याक्ट रिसर्च नि भन्छ जसलाई चाहिँ होइन। यो कुरामा भनेको चाहिँ पहिलो कुरा भनेको त्यो क्युरिसिटीको कुरा कसरी चाहिँ स्टार्ट भयो, कसरी चाहिँ इन्डिङ हुन्छ भन्ने कुरा चाहिँ एउटा क्युरिसिटी राख्नु होइन। अनि त्यसबाट चाहिँ नलेज बढाउनु को लागि चाहिँ त्यो भनेको एउटा बेसिक प्योर रिसर्च भइदियो। अनि एप्लाइड भनेको चाहिँ गरेरै देखाउनु के, कुनै पनि काम गरेरै देखाउँछु भन्छ नि, त्यो भनेको चाहिँ के हुन्छ भने एप्लाइड गरेर नै त्यो रिसर्चमा चाहिँ के हुन्छ भने प्रुभ गरेर भ्यालिड नै गरिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो एप्लाइड रिसर्च कन्ट्र्याक्ट रिसर्च भइदियो। अनि अर्को कुरा छ सेकेन्डमा भनेको चाहिँ के छ त भन्दाखेरि बाई रिसर्च डिजाइन। यो भनेको चाहिँ के हुन्छ भने रिसर्चकै के हुन्छ टाइपभित्रै बाई रिसर्च डिजाइन, डिजाइनको आधारमा पनि छ नि त। यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि on the basis of the fundamental objective। यसलाई भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँहरूले कहिलेकाहीँ कस्तो तरिकाले सोधिदिएको हुन्छ भने टाइप अफ के हुन्छ भन्दाखेरि बाई रिसर्च डिजाइन नभनिकन चाहिँ के भनिदिएको हुन्छ भने बेसिस, त्यो जुन बेसिस फन्डामेन्टल अब्जेक्टिभको आधारमा भनेर चाहिँ त्यो पनि त्यस्तो तरिकाले पनि सोधेको हुन्छ, त्यतिखेर चाहिँ नझुकिनु होला, यो एउटै हो कुरा चाहिँ है त। अनि अर्को भनेको चाहिँ यसले भन्छ एक्सप्लोरेटरी टाइपको भन्छ कि पहिलो भनेको रिसर्च डिजाइन हो। एक्सप्लोरेटरीमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा भनेको चाहिँ कसरी डिस्कभर गर्ने त, कसरी पत्तो लगाउने कुनै पनि आइडियाहरूलाई होइन, इन्साइट, अनि पछाडि फ्लेक्जिबल एप्रोचलाई चाहिँ कसरी चाहिँ तपाईँहरूले जुन डिस्कभर गर्ने। अनि त्यसमा भने चाहिँ सुरुमा भने चाहिँ इन्भेस्टिगेसन गर्ने क्या।
जुन के हुन्छ भने अनुसन्धान गर्ने, खोज गर्ने हैन, नयाँ नयाँ प्रब्लमहरूको चाहिँ, अनि त्यो कुरालाई चाहिँ हामीले एक्सप्लोरेटरी भन्छ क्या। अनि अर्को डिस्क्रिप्टिभ भनेको चाहिँ के हुन्छ भने त्यो भनेको चाहिँ कुनै पनि पिपुल अथवा ग्रुपको चाहिँ के गर्ने भन्दाखेरि क्यारेक्टरिस्टिक्स चाहिँ के छ त त्यसको बारेमा चाहिँ डिस्क्राइब गर्ने भनेको डिस्क्रिप्टिभ भइदियो क्या। यो कुरा अब जस्तै के हुन्छ डकुमेन्टिङ करेन्ट सिचुएसनहरू हैन, के हुन्छ भन्दाखेरि अहिले के के भइरहेको छ त्यो अब्जर्भेसन एप्रोचहरू हैन, त्यो कुरा चाहिँ हाम्रो डिस्क्रिप्टिभभित्र पर्छन्। अनि हाइपोथेसिस टेस्टिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि test the causal relationship between the variable भन्छ कि त्यो भेरिएबलहरू बिच चाहिँ के गर्ने त भन्दाखेरि त्यसको चाहिँ त्यो रिलेसनहरू चाहिँ के के छ त। यो हाइपोथेसिसमा पनि म डिटेलमा कुरा गर्छु, तर अहिले चाहिँ यति नै है त, यसकै बारेमा थोरै डिस्क्राइब गर्नु होला। अनि डायग्नोस्टिक भनेको चाहिँ के हुन्छ भन्दाखेरि to determine the frequency with which something occur क्या। यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि डायग्नोस्टिक भनेको चाहिँ त्यो फ्रिक्वेन्सीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि पत्ता लगाउने हैन, त्यस पछाडि चाहिँ के हुन्छ भने त्यहाँनिर चाहिँ के के चाहिँ भयो त भन्ने कुरा चाहिँ त्यो डायग्नोस्टिकले चाहिँ छुट्याउँछ। अनि बाई नेचर, यसलाई इन्क्वायरी पनि भन्छ। बाई नेचरको टाइपमा चाहिँ अब हेरौँ है त। ए भाइ, यो रिसर्च टाइपमा कुरा भइरहेछ है, हामीले चाहिँ फेरि यो के हुन्छ भन्दाखेरि बाई नेचर इन्क्वायरी मोडको बारेमा चाहिँ जुन छ, यो इन्क्वायरी मोडमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि नेचरको आधारमा रिसर्चको टाइप भनेको चाहिँ दुई किसिमको छ क्या, क्वान्टिटेटिभ र क्वालिटेटिभ। अब यो कुरामा यति क्लियर हुनुपर्छ, कहिलेकाहीँ क्वान्टिटेटिभ र क्वालिटेटिभको चाहिँ लङ मार्क्समै क्वेसन पनि आउन सक्छ। यो जति मैले अहिले भनेको छु नि, योमा भनेको कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि लङ मार्क्समै क्वेसन बनाइदिएको पनि हुन्छ क्या। जस्तै क्वान्टिटेटिभ र क्वालिटेटिभ बिचमा चाहिँ क्वान्टिटेटिभ भन्नु बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि कुनै पनि नम्बर अथवा स्ट्याटिस्टिकको कुरा आउँछ भने त्यो स्ट्याटिस्टिक नम्बरहरू युज गरेर चाहिँ रिसर्च गरिन्छ भने त्यो भनेको क्वान्टिटेटिभ भइदियो। र क्वालिटेटिभ भनेको चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ त भन्दाखेरि कुनै पनि मिनिङ अथवा रिजनहरू चाहिँ एक्सप्लोर गरिन्छ भने त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि क्वान्टिटेटिभको कुरा आउँछ है त। यो कुरा चाहिँ क्लियर तरिकाले बुझ्नु हो हैन। अब चाहिँ हामी अनि मैले चाहिँ यहाँनिर चाहिँ त्यो हाम्रो रिसर्च छ नि, रिसर्च र इन्जिनियरिङ चाहिँ एकअर्कामा कसरी कनेक्टिभिटी छ त, कसरी जोडिएको छ त भन्ने कुरालाई चाहिँ तपाईँहरूले कसरी चाहिँ एक्सप्लेन गर्नुहुन्छ भनेर चाहिँ मैले यहाँनिर चाहिँ एक्सप्लेन गरिदिएको छु। इन्जिनियरिङ र रिसर्च एकदमै नियरली त्यो जुन कनेक्टिभिटी छ, जस्तै कि के छ त भन्दाखेरि हाम्रो जुन त्यो हैन इन्जिनियरिङ रिसर्चले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि रिसर्चको कारणले इन्जिनियरिङमा के हुन्छ भने थ्योरी, प्र्याक्टिकल हैन, अनि त्यसरी कम्प्युटेसनहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि कन्स्ट्रक्सनको कुराहरूलाई चाहिँ के गरेको छ भने एकअर्कामा चाहिँ क्लियर डिफाइन गरेको छ। अनि त्यसरी जस्तै मेजर कन्ट्रिब्युसनहरू भनेको जस्तै रिसर्चले गर्दाखेरि नै गभर्मेन्टहरूमा हैन, अनि प्राइभेट बिजनेस एकाडेमियाहरूमा चाहिँ एकदमै हेल्पफुल भएको छ। अनि रिसर्चको एप्रोचमा त तपाईँहरूले जुन मेन कुरा भनेको जस्तै जर्नलहरू भइदियो, आर्टिकलहरू भइदियो, कन्फरेन्सहरू भइदियो, त्यो कुराहरूमा पनि युज हुन्छ। अनि यस्तै होइन जुन अब मिलिटरी रिसर्चहरूमा भइदिइहाल्यो, त्यो जुन अब मिलिटरी भन्नु बित्तिकै त्यहाँनिर अब युज एप्लिकेसन अब जिपिएस होइन, इन्टरनेट, फाइबर अप्टिक्स, ऱ्याडर होइन, लेजरहरूमा यो सबैमा चाहिँ के हुन्छ भन्दाखेरि रिसर्चहरूकै कुराहरू चाहिँ पर्छन् है त। अनि मैले यहाँनिर भन्नु खोजेको कुरा चाहिँ के छ त भन्दाखेरि यो बेसिक अथवा के हुन्छ बेसिक फन्डामेन्टल रिसर्च र एप्लाइड रिसर्च, यो यसको बारेमा चाहिँ जुन हामीले चाहिँ के कसरी बुझ्ने त भन्दाखेरि चाहिँ के छ त भन्दाखेरि यता भनेको चाहिँ बेसिस छ, यता भनेको fundamental basic research, pure research अथवा एकाडेमिक रिसर्च, यता एप्लाइड रिसर्च अर कन्ट्याक्ट रिसर्चमा दुईटाको डिफ्रेन्सिएट चाहिँ के के छ त भन्दाखेरि यसलाई भनेको चाहिँ के हुन्छ सुरुमा बेसिसको आधारमा पहिलो भनेको अल्सो कल्डमा चाहिँ के हुन्छ त भन्दाखेरि प्योर अथवा थ्योरिटिकल हुन्छ बेसिकमा चाहिँ। एप्लाइडमा भनेको चाहिँ के हुन्छ एक्सन रिसर्च हो क्या त्यो चाहिँ। अनि एमको हिसाबले हेर्ने हो भने चाहिँ फन्डामेन्टल बेसिक रिसर्च चाहिँ के हुन्छ भने एड टु नलेज होइन, बेस जेनरलाइजेसन होइन। अर्कोतिर भनेको सल्भ इमिडिएट, एकदमै चाँडो चाँडो सल्भ गर्नु पऱ्यो नि त होइन त्यो। अनि स्पेसिफिक प्रब्लमहरूलाई चाहिँ त्यहाँनिर सल्भ गर्ने। अनि फोकस भनेको चाहिँ के हुन्छ भन्दाखेरि बेसिक रिसर्चले चाहिँ फोकस गर्ने भनेको थ्योरी फर्मुलेसनमा गर्छ भने एप्लाइड रिसर्चले चाहिँ के गर्छ त भन्दाखेरि प्र्याक्टिकल एप्लिकेसनहरूतिर चाहिँ जान्छ। डिसिप्लिनको हिसाबले भन्दाखेरि प्रायः जसो बेसिक रिसर्चमा भनेको चाहिँ के हुन्छ भने, प्रायः जसो चाहिँ के हुन्छ भने युजल्ली के हुन्छ भन्दाखेरि वान डिसिप्लिन हुन्छ भने अर्कोतिर भने चाहिँ मल्टिडिसिप्लिनरी हुन्छ है यता एप्लाइड रिसर्च चाहिँ। अनि एप्रोचको हिसाबले हेर्ने भने जेनरलाइजेसन प्रिफर हुन्छ यो बेसिकमा। अर्कोतिर भनेको चाहिँ के हुन्छ भने स्टडी इन्डिभिजुअल केस भनेको पछाडि आफैले पढेर चाहिँ त्यसलाई रिसर्च गर्नु पऱ्यो क्या त्यो कुराहरू पनि। अनि अर्को भनेको टाइम होरिजनको हिसाबले बुझ्दाखेरि चाहिँ बेसिक रिसर्चको लागि चाहिँ धेरै टाइम लाग्छ होइन। अनि त्यहाँदेखि किन धेरै टाइम लाग्छ, यो एकजनाले गर्ने हो नि त, म के वानली डिसिप्लिन छ नि त, त्यो भएको कारणले धेरै टाइम लाग्छ भने।